नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा र म हुँ दिपेश। र यो दिपेश शोमा के हुन्छ तपाईँलाई थाहा नै छ। यसमा हामी फोटोग्राफी अनि टेक्नोलोजी सम्बन्धी कुरा गर्नेछौँ र केही टिप्स अनि ट्रिक्सहरू म तपाईँलाई दिनेछु। त आजको कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा पाइसक्नु भएको छ होला। आजको कार्यक्रममा हामी एउटा ड्रोन हेर्न गइरहेका छौँ। यसलाई ड्रोन भनिन्छ, कसैले यसलाई UAV पनि भन्छ, अनम्यान्ड एरियल भेहिकल। यसलाई रिमोट कन्ट्रोलको सहायताबाट उडाउने गरिन्छ र पहिला 2013देखि यसको बाढी नै आयो भने पनि हुन्छ। धेरै धेरै कम्पनीहरूले यो बनाउन थालेको छ र पहिलाको भन्दा यसको प्राइस पनि सस्तो छ। 2013 पछि DJI भन्ने कम्पनीको फ्यान्टम भन्ने मोडल, सेतो खालको ड्रोन एकदमै पपुलर भयो। तर आज मैले देखाउन लागेको ड्रोन भने त्यो होइन, अर्कै ड्रोन हो। यो हो वाल्किरा भन्ने कम्पनी, चाइनिज कम्पनी हो। यसको स्काउट X4 भन्ने मोडल हो। त स्काउट X4 भन्ने मोडलमा तपाईँले किन्दाखेरि के पाउनुहुन्छ, यसको विशेषता के हो, यसलाई उडाउन के गर्नुपर्छ भन्ने कुराहरूमा सबै तपाईँलाई आज म देखाउन गइरहेको छु। तर त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँले यो दिपेश शो हेरिरहनु भएको छ पहिलोचोटि भने यसमा तपाईँ फोटोग्राफी सम्बन्धी विभिन्न टिप्स ट्रिक्सहरू पाउनुहुन्छ, टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू पाउनुहुन्छ। तपाईँ युट्युबमा गएर हाम्रो यो पेजलाई, द दिपेश शोको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले तुरन्त गएर सब्सक्राइब गरिहाल्नुहोस्। र त्यस्तै फेसबुकमा चलाउनुहुन्छ भने फेसबुकमा facebook.com/thedipeshshow यो पेजको एड्रेस, यसमा गएर तपाईँले यो पेज पाउन सक्नुहुन्छ, यसमा अपडेट्सहरू पाउन सक्नुहुन्छ। त्यस्तै ट्विटर चलाउनुहुन्छ भने twitter.com/thedipeshshow, त्यस्तै गुगल प्लसको पनि द दिपेश शो। र यो भन्दै अब पनि म तपाईँलाई वाल्किरा स्काउट देखाउन गइरहेको छु। वाल्किरा स्काउटको कुरा गर्दाखेरि, यो ड्रोनहरूको कुरा गर्दाखेरि ड्रोन मात्रै होइन, तपाईँले यो उसको पनि कुरा गर्नुपर्छ। रेडियो भनेर भनिन्छ, ट्रान्समिटर। त यो रेडियो चाहिँ, यो चाहिँ वाल्किराले बनाएको डेभो F12E भन्ने, यो अहिलेसम्म उसले बजारमा आइसकेको रेडियोहरूमध्ये सबभन्दा एडभान्स रेडियो हो। यसमा बिल्ट इन स्क्रिन पनि छ, त्यो पनि म तपाईँलाई देखाउँछु। त्यस्तै आज हामीले कुरा गर्न गइरहेको ड्रोन भन्ने स्काउट X4 हो। र स्काउट X4 को मा के के छ र कसरी यो उडाइन्छ भन्ने कुरा, उडाउनुको लागि त अब यहाँभित्र हुँदैन, बाहिरै जानुपर्छ। तर यसको लागि चाहिँ तपाईँलाई सायद देख्नुहुन्छ होला, त्यो स्काउट X4 हो। यसको चाहिँ यो चाहिँ कार्बन फाइबर मोडल हो, कार्बन फाइबरको जस्तो देखिन्छ। र यसको राम्रो चाहिँ के छ भने तपाईँले यहाँ देखिरहनु भएको छ, यो जुन चाहिँ यो तलको ल्यान्डिङ गियर छ, यो चाहिँ माथि आउँछ, यो रिट्र्याक्ट हुन्छ। र त्यो गर्दाखेरि चाहिँ तपाईँको क्यामेरा चाहिँ तल भएर क्यामेराले चाहिँ वरिपरि खिच्दाखेरि चाहिँ त्यो ल्यान्डिङ गियरहरू चाहिँ आउँदैन। र यो विशेष गरी मैले किनेको कारण चाहिँ मलाई भिडियो खिच्नलाई र एरियल फोटोहरू खिच्नको लागि नै मैले यो किनेको। र त्यो किन्नको लागि चाहिँ यो जुन क्यामेरा छ, यो खिच्नको लागि यो चाहिँ वाल्किराले बनाएको आइलुक प्लस भन्ने क्यामेरा हो। यो आइलुक प्लस भन्ने क्यामेरा चाहिँ म चाहिँ चलाउँदिनँ, यो क्यामेरा चाहिँ म चलाउँदिनँ। र म चाहिँ यो क्यामेरा यसले 1080p मात्रै खिच्छ र 1080p मात्रै खिच्ने भएकोले मलाई चाहिँ यो 1080p भन्दा अलिकति राम्रो क्यामेरा चाहिने भएकोले मैले चाहिँ गोप्रो हालेर चलाउँछु। गोप्रोको नयाँ मोडल छ, गोप्रो हिरो 4 ब्ल्याक एडिसन, त्यो चाहिँ एकदमै राम्रो छ, म चाहिँ त्यो चलाउँछु। तर यो चाहिँ तपाईँको 1080p खिच्छ, यो आइलुक प्लस भन्ने, यो चाहिँ म चलाउँदिनँ। त यो बट्टाभित्र के के छ त्यो देखाउन गइरहेको छु। र यो बट्टाभित्र चाहिँ खास केही पनि छैन, बट्टाको मैले सामान झिकिसकेको छु, म तपाईँलाई त्यही देखाउन लागिरहेको छु। र यो चाहिँ यहाँ राखिदिउँ, यो मेरो अफिस जस्तै काम गर्ने वर्कसप। यो बट्टा, यो चाहिँ ट्राभल केस हो, यो वाल्किराको। यो ट्राभल केसभित्र चाहिँ मैले सबै थोक राखेको छु। यो चाहिँ म तपाईँलाई अब देखाउन गइरहेको छु यसभित्र के के छ र यहाँभित्र भएको क्वाडकप्टरलाई चाहिने सामानहरू के के सबै म तपाईँलाई देखाउन गइरहेको छु। त अब पनि हामी यो बक्सभित्र के छ त्यो हेर्न गइरहेका छौँ। त यो बक्स भने वाल्किराले नै स्काउटकै लागि बनाएको हो, स्काउट X4 को लागि नै बनाएको केस हो। त यसभित्र हेरौँ, यो ट्राभल केस तपाईँले वाल्किरा किन्दाखेरि पाउनुहुन्न र यो भित्र तपाईँले देख्न सक्नुहुन्छ यसलाई एकदमै राम्रोसँग राखिएको छ। र यो बक्सभित्र के के छ, के के सामानहरू तपाईँले पाउनुहुन्छ, के के पाउनुहुन्न त्यो नै हेर्न गइरहेका छौँ हामी। सबैभन्दा पहिला म तपाईँले देखाउन गइरहेको छु रेडियो। यसलाई रेडियो भनेर भन्छ, यो ट्रान्समिटर हो। यो चाहिँ मैले अघि नै भनेको वाल्किराको डेभो F12E भन्ने हो। यसमा चाहिँ तपाईँको बिल्ट इन स्क्रिन छ र यो स्क्रिनमा चाहिँ तपाईँले चाहिँ यो क्वाडकप्टरमा तपाईँले क्यामेरा हाल्नुभएको छ भने त्यहाँबाट उडेर उड्दाखेरि त्यहाँभित्र के क्यामेराले के देख्छ त्यो नै यहाँ देख्नुहुन्छ। र त्यस्तै तपाईँले चाहिँ यो क्वाडकप्टर चाहिँ कति माथि उडिरहेको छ, तपाईँको बेसभन्दा कति टाढा छ, कति ब्याट्री बाँकी छ यो क्वाडकप्टरमा, यसमा कति ब्याट्री बाँकी छ र कुन चाहिँ एङ्गलमा, कुन चाहिँ ल्याटिच्युड लङ्गिच्युडमा कहाँ उडिरहेको छ त्यो सबै तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँले अफ गरेर राखेर र त्यस्तै यसको अर्को एउटा विशेषता यसको के छ भने यो चाहिँ एकदम एडभान्स छ र यो तपाईँले किन्नुभयो भने चाहिँ तपाईँले भोलि गएर वाल्किराको अथवा अरू कुनैको चाहिँ अरू क्वाडकप्टर किन्नुभयो भने चाहिँ तपाईँलाई यो एउटैबाट चाहिँ अरू धेरै पनि कन्ट्रोल गर्न मिल्छ। यसमा तपाईँले प्रोग्रामिङ गरेर सेभ गर्न मिल्छ र त्यो सेभ गरेर चाहिँ धेरै पनि गर्नु मिल्छ। विशेष गरी चाहिँ तपाईँले यो वाल्किराको किन्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ यसलाई बाइन्ड गर्नुको लागि। र यसको विशेषता के हो भने यो स्विचहरू बाहेक चाहिँ यसमा चाहिँ तपाईँको क्यामेराको कन्ट्रोल पनि छ। क्यामेराको टिल्ट र क्यामेराको यो यसले कन्ट्रोल गर्नु मिल्छ। जस्तै क्यामेरा यसरी बसिरहेछ भने क्यामेराले अब तलमाथि यसरी गर्नु पऱ्यो भने चाहिँ यो गऱ्यो भने चाहिँ तलमाथि हुन्छ क्यामेरा, कसरी तपाईँले टिल्ट गर्ने कसरी के गर्ने भनेर। र त्यस्तै तपाईँको हराइजन गर्नु पऱ्यो त क्यामेरा चाहिँ यसरी बसिरहेछ, क्वाडकप्टर यसरी उड्यो भने चाहिँ त्यसलाई यसरी सिधा गर्नु पऱ्यो क्यामेरालाई, होइन, यसरी ढल्केकोलाई चाहिँ सिधा गर्नु पऱ्यो भने चाहिँ यो तपाईँले गरेर चाहिँ तपाईँले क्यामेरा पनि यसबाटै कन्ट्रोल गर्न सक्नुहुन्छ र त्यो चाहिँ एकदमै राम्रो हुन्छ। र त्यस्तै यो ल्यान्डिङ गियरको लागि यो भइहाल्यो। यो तपाईँको यो चाहिँ तपाईँको फर्केर आउनको लागि तपाईँले यो एउटा बटन थिच्नुभयो भने जहाँ छ क्वाडकप्टर फर्केर तपाईँको जहाँ छ त्यहाँ नै आउँछ। र त्यस्तै तपाईँको चाहिँ यिनीहरू बटनहरूले के के गर्छ म तपाईँलाई पछि भन्ने नै छु। र यो तपाईँको भयो। र त्यस्तै यो तपाईँको एन्टेना चाहिँ, यो एन्टेना चाहिँ तपाईँको भिडियोको लागि हो। भिडियो जुन तपाईँको वाल्किरा छ, वाल्किराबाट भिडियो आएर भिडियो यसमा देखाउनको लागि त्यो एन्टेना हो भने यहाँबाट उड्नको लागि चाहिँ तपाईँको अर्को एन्टेना छ। यसमा चाहिँ यो चाहिँ 2.4 गिगाहर्जको एन्टेना हो भने यो चाहिँ तपाईँको 5.8 गिगाहर्जको एन्टेना हो। दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सीमा चाहिँ यो एन्टेना 5.8, यो चाहिँ 2.4, यो डिफ्रेन्ट फ्रिक्वेन्सीमा यसले चाहिँ ट्रान्समिट गर्ने गर्छ। र यो वाल्किराको डेभो F12E निकै गह्रौँ पनि छ, अरू जस्तो यो सानो यो छैन, यो निकै गह्रौँ छ। तब अब हामी अरू हेर्न जाउँ। र अब अर्को हेर्दाखेरि चाहिँ यो चाहिँ एक्स्ट्रा ब्याट्री हो। यसमा चाहिँ तपाईँको यो ब्याट्रीमा चाहिँ यो चाहिँ इन्टेलिजेन्ट ब्याट्री भनेर भनिन्छ। यो तपाईँले अन गर्नुभयो भने चाहिँ यसमा तपाईँले यो जुन छ यो चाहिँ जिपिएसको पोजिसनदेखि लिएर वाल्किरा कहाँ छ, अहिले ब्याट्री फुल चार्ज छ यसमा। र यसमा चाहिँ तपाईँले चाहिँ यो फुल चार्ज तल हेर्नु भने चाहिँ यहाँ माथि चाहिँ तपाईँले जिपिएसको पोजिसनहरू, कति जिपिएस, कतिवटा समात्यो जिपिएस, यसले के के गरिरहेछ, यो सबै यहाँबाट यसको चाहिँ यो डिफ्रेन्ट कलरमा ब्लिङ्क भएर यसले चाहिँ देखाउने गर्छ। र त्यस्तै यो ब्याट्री भयो। र यो ब्याट्रीले एउटा ब्याट्री तपाईँले चार्ज गर्नलाई 3-4 घन्टा लाग्छ। र एउटा ब्याट्रीले चाहिँ तपाईँले फुल ब्याट्री छ, तपाईँले राम्रो दिनमा क्यामेरा स्यामेरा अन गरेर उडाउनु भयो भने म्याक्सिमम् 18 मिनट चाहिँ यो उडाउनु मिल्छ। र त्यसरी यो धेरै त मिल्दैन, 18 मिनट मात्र उडाउनु मिल्छ एउटा ब्याट्रीले। र यो ब्याट्री पनि मसँग दुईवटा ब्याट्री छ, यो एक्स्ट्रा एउटा ब्याट्री किनेको मैले, एउटा ब्याट्री चाहिँ तपाईँको यो वाल्किरा किन्दाखेरि आउँछ, एउटा चाहिँ तपाईँले एक्स्ट्रा किनेको मैले। र त्यस्तै यो पनि गोप्रोको हिरो 4 भन्ने क्यामेरा हो। र हिरो 4 भन्ने क्यामेरा चाहिँ तपाईँलाई थाहा नै छ। यो हिरो 4 भन्ने क्यामेरा चाहिँ एकदमै राम्रो क्यामेरा हो। यो किन्दाखेरि मैले अघि पनि भने आइलुक प्लस भन्ने एउटा के भन्छ आइलुक प्लस भन्ने क्यामेरा आउँथ्यो, त्यो चाहिँ 1080p मात्रै खिच्थ्यो। मलाई चाहिँ त्यो मन परेन र त्यसैले मैले यो किनेँ। यो चाहिँ तपाईँले चाहिँ गोप्रोले चाहिँ यसले चाहिँ 4K सम्म खिच्न सक्छ। यो चाहिँ एकदम राम्रो क्यामेरा छ, त्यही भएर मैले यो किनेको। यो चाहिँ मलाई चाहिँ यसको आउने क्यामेरा चाहिँ मलाई मन नपरेर, तर त्यसको लागि चाहिँ मैले अलिकति एक्स्ट्रा ट्रान्समिटर्सहरू किन्नुपर्छ, अलिकति एक्स्ट्रा जोड्नुपर्छ। यो तपाईँको एक्स्ट्रा तारहरू भयो, सबै एक्स्ट्रा तारहरू भयो। अब कुरा गरौँ यसको। यो चाहिँ गिम्बल हो, यो चाहिँ यसरी बस्छ, यो उसमा टाँसिन्छ, यो यसरी बस्छ। यहाँ तपाईँले यो गोप्रो क्यामेरा चाहिँ यसमा तपाईँले गोप्रो क्यामेरा हाल्यो, यसमा गोप्रो क्यामेरा हालिसकेपछि चाहिँ यो चाहिँ अन गरिसकेपछि चाहिँ यसले के गर्छ भने क्यामेरा जतासुकै हल्ले पनि, यसरी तलमाथि हल्ले पनि, यता हाल्ले पनि यसले चाहिँ कम्पन्सेट गर्छ। अर्थात् यसले चाहिँ यो गिम्बलले चाहिँ क्यामेरालाई चाहिँ हल्लिनु दिँदैन। र क्यामेरा किनभने गोप्रो त्यो यो जुन यो क्वाडकप्टर छ त्यो चाहिँ हल्लिरहन्छ र हल्लिरहने भएकोले गर्दाखेरि चाहिँ यो भयो भने चाहिँ त्यसले चाहिँ स्मुथ गर्छ। तपाईँले यता ढल्के पनि यता ढल्के पनि यो जुन यो मोसन छ त्यो चाहिँ एकदमै स्मुथ हुने गर्छ। तपाईँले यो मोसन चाहिँ स्मुथ भएकोले गर्दाखेरि तपाईँले यसबाट खिचेको फुटेजहरू पनि तपाईँले युज गर्नु मिल्छ। के के तपाईँसँग यो गिम्बल छैन भने चाहिँ त्यो फुटेज चाहिँ खासै युज गर्नु मिल्दैन। र यो चाहिँ तपाईँको G3D भन्ने गिम्बल हो यो वाल्किराको। यो वाल्किराको गिम्बल चाहिँ यो किन्दाखेरि चाहिँ तपाईँले सँगै पाउन सक्नुहुन्छ। यसको सेट किन्नुभयो भने यो पनि तपाईँले सँगै पाउनुहुन्छ। यो गिम्बल पनि एकदमै जरुरी छ। यो यदि तपाईँले भिडियो अथवा फोटोभन्दा पनि भिडियो खिच्न चाहनुहुन्छ भने चाहिँ यो गिम्बल चाहिँ तपाईँलाई चाहिँ एकदमै जरुरी छ। र त्यस्तै अब हामी हेरौँ, यो चाहिँ वाल्किराको स्काउट X4 भन्ने बडी हो। यो चाहिँ कार्बन फाइबर हो। यो चाहिँ ब्राउन कलरमा पाइन्छ, त्यस्तै तपाईँले सेतोमा पनि पाउनुहुन्छ।
र यो चाहिँ कार्बन फाइबर भयो। र यसमा चाहिँ तपाईँको के छ भने यो सबभन्दा माथि देख्नुहुन्छ यो जिपिएस, यो चाहिँ जिपिएसको एन्टेना छ यहाँ माथि चाहिँ, यसभित्र बिल्ट इन जिपिएस छ र जिपिएसले गर्दाखेरि चाहिँ कति फङ्सन्सहरू छ जुन फङ्सन्सहरू चाहिँ जिपिएसको माध्यमबाट सजिलो हुन्छ। जस्तै तपाईँले उडाउँदाखेरि चाहिँ म्यानुअल मोडमा उडाउनु मिल्छ, अर्को चाहिँ जिपिएस मोड भन्छ। त्यो जिपिएस मोडमा चाहिँ तपाईँले तपाईँको कन्ट्रोलर छोडिदिनु भयो भने पनि यो चाहिँ जहाँ छ त्यहीँ अडिरहन्छ, यो चाहिँ दायाँ बायाँ जाँदैन। यदि तपाईँले यसलाई दायाँ पठाउन खोज्नुभयो नर्मल मोडमा र यसरी पठाइदिनु भयो यता गयो भने चाहिँ छोडिदिनु भयो यो गएको गएकै गर्छ। तर जिपिएस मोडमा चाहिँ जहाँ तपाईँले छोड्नुभयो त्यहाँ चाहिँ ठ्याक्कै अडिन्छ र त्यसले गर्दाखेरि चाहिँ उडाउनु चाहिँ अरूभन्दा पनि नर्मल मोड भन्दाखेरि पनि म्यानुअल मोड भन्दाखेरि पनि जिपिएस मोडमा चाहिँ उडाउनु चाहिँ एकदमै सजिलो हुन्छ यो जिपिएस भएको कारणले गर्दाखेरि। र त्यस्तै जिपिएस भएको कारणले गर्दाखेरि अर्को के पनि गर्न मिल्छ यसमा चाहिँ भने तपाईँले यो क्वाडकप्टरलाई तपाईँले अघि मैले भने यो ट्रान्समिटरसँग नजोडिकन यसलाई चाहिँ त्यसमा नजोडिकन तपाईँले तपाईँको यदि तपाईँसँग चाहिँ एन्ड्रोइडको ट्याब्लेट छ, अहिलेसम्म आइफोनमा त आइओएसमा आएको छैन, एन्ड्रोइडको ट्याब्लेट छ भने एन्ड्रोइडमा चाहिँ उनीहरूको एउटा सफ्टवेयर छ GCS भन्ने, ग्राउन्ड कन्ट्रोल सफ्टवेयर भन्ने। र यो ग्राउन्ड कन्ट्रोल सफ्टवेयरले चाहिँ यो क्वाडकप्टरलाई चाहिँ ब्लुटुथको माध्यमबाट कनेक्ट हुन्छ र यसले चाहिँ तपाईँले उडाउनु मिल्छ। तपाईँलाई त्यो आएन भने यसले अनि त्यो म्यापमा तपाईँले यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने भनेर तपाईँले गर्नु पनि मिल्छ। र त्यस्तै म्यापमा मात्र गर्नु नमिलिकन यो क्वाडकप्टरले चाहिँ तपाईँलाई चाहिँ फलो गर, फलो मी मोड भनेर भन्छ। यो चाहिँ माथि उडायो, तपाईँ गाडीमा हुनुहुन्छ, गाडीभित्र तपाईँले फलो मी भनेर थिचिदिनु भयो भने चाहिँ यसले तपाईँलाई कति डिस्टेन्समा मेन्टेन गर्ने हो, कति हाइट मेन्टेन गर्ने हो, त्यो हाइट मेन्टेन गरेर फलो पनि गर्छ। र त्यस्तै तपाईँलाई म्यापिङहरू गर्नु पऱ्यो, तपाईँलाई भिडियो नखिचिकन म्यापिङहरू गर्नु पऱ्यो भने पनि यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने म्यापिङको लागि पनि त्योहरू पनि गर्न मिल्छ। र यसबाट तपाईँले धेरै फङ्सनहरू छ जुन चाहिँ जिपिएसको माध्यमबाट चाहिँ गर्न मिल्छ। जस्तै अहिले कनेक्सन फेल भयो किनभने मैले यो अनै गरेको छुइनँ। र यो एउटा यसको सफ्टवेयरको यो राम्रो चाहिँ त्यो छ यो स्काउटको। र त्यस्तै अर्को तपाईँलाई यहाँ देखाउँ, यसमा एउटा राम्रो के छ भने यो स्काउट X4 हो, अर्थात् यसमा चारवटा मोटर्सहरू छ, चारवटा प्रप्सहरू जान्छ। तर मैले किनेको कारण अर्को के भने यहाँबाट पनि अर्को मोटर्स हाल्न मिल्छ, यसको चारवटा जुन चाहिँ यो तल पछाडि छ यहाँ पनि मोटर हाल्न मिल्छ। र यसलाई चाहिँ 8 प्रोपेलर्स बनाएर चाहिँ यसलाई चाहिँ अक्टोकप्टर जस्तै बनाउन मिल्छ। र चारवटाको सट्टा आठवटा हामीले हाल्यौँ भने चाहिँ यहाँ जुन हामीले गोप्रो मात्रै यसले अहिले क्यारी गर्न सक्छ, त्यो चाहिँ ठुलो क्यामेरा सोनीको RX 100सम्म पनि क्यारी गर्न सक्छ। र यसको लागि छुट्टै गिम्बल चाहिन्छ र छुट्टै तपाईँलाई अरू चाहिन्छ। तर उडाउने टाइम चाहिँ ब्याट्री एउटै भएकोले अलिकति कम हुन्छ, तर ठुलो क्यामेरा पनि तपाईँले यसले चाहिँ उडाउनु मिल्छ। र यसलाई चाहिँ आठवटा पनि बनाउनु मिल्छ। मैले चारवटा एक्स्ट्रा मोटर किनेर मैले यहाँ राखेँ भने यसलाई आठवटाको कन्फिगरेसनमा उडाउनु मिल्छ। त्यो चाहिँ एकदमै पावरफुल हुन्छ। मलाई यो मन परेको कारण चाहिँ त्यो एउटा कारण पनि हो कि यसलाई चाहिँ मैले अपग्रेड गर्न चाहेँ भने चारवटाको सट्टा आठवटा मोटर उडाउनु मिल्छ। र तल हेर्नुहोस्, यो चाहिँ तपाईँले नर्मली किन्दाखेरि तपाईँको अघिको मैले भनिहालेँ वाल्केराकै क्यामेरा तपाईँले चलाउनु भयो भने यो तपाईँको आउँदैन, यो चाहिँ तपाईँलाई चाहिँदैन, यो चाहिँ ट्रान्समिटर हो। यो चाहिँ ट्रान्समिटर चाहिँ तपाईँले वाल्किराको जुन क्यामेरा छ त्यो क्यामेरामा चाहिँ आइलुकमा चाहिँ क्यामेराभित्रै ट्रान्समिटर बिल्ट इन हुन्छ। तर यसमा चाहिँ मैले चाहिँ गोप्रो उडाउने भएकोले गर्दाखेरि मैले छुट्टै यो ट्रान्समिटर किन्नु परेको। यो छुट्टै ट्रान्समिटर किनेर चाहिँ मैले यहाँ राखेपछि गोप्रोले जे देख्छ त्यो चाहिँ मैले अहिलेको रेडियोमा मैले देख्न सक्छु। त यो भयो तपाईँको स्काउट X4 र ब्याट्री यहाँ जान्छ, यो पछाडिको एन्टेना भइहाल्यो, यो ब्याट्री भयो। त यो स्काउट X4 को बडी भयो। अब यहाँभित्र अरू के के छ त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ ट्राभल केस मैले भनिहालेँ, ट्राभल गर्न एकदम सजिलो हुन्छ। त यो हेरौँ, यो भने ब्लुटुथको कनेक्सन हो। अघि मैले जुन तपाईँलाई ट्याब्लेटमा देखाएँ, ट्याब्लेटमा देखाउँदाखेरि चाहिँ यो को माध्यमबाट चाहिँ ट्याब्लेटसँग चाहिँ वाल्किराको जुन स्काउट X4 छ, जुन चाहिँ क्वाडकप्टर छ, त्यो चाहिँ कनेक्सन हुन्छ। र यो चाहिँ तपाईँको ब्लुटुथको एन्टेना र ब्लुटुथको कनेक्सन हो। यो चाहिँ यो यसको चाबी भइहाल्यो। यो तपाईँको यो जुन तपाईँको ल्यान्डिङ गियर छ, यो चाहिँ ल्यान्डिङ गियर हो। यो ल्यान्डिङ गियर चाहिँ तपाईँको छुट्टै यो निकाल्न मिल्छ, यो तपाईँले यो ट्राभल गर्दाखेरि छुट्याइ राख्नु मिल्छ त्यो, ताकि सानो उसमा अडोस् भनेर। र यो ल्यान्डिङ गियर चाहिँ रिट्र्याक्ट हुन्छ, अर्थात् यो तल यसरी बगिरहेको ल्यान्डिङ गियर चाहिँ तपाईँले चाहनु भने उडिरहेको बेलामा यसरी माथि लान सक्नुहुन्छ। त्यसरी माथि लाँदाखेरि चाहिँ तपाईँको जुन चाहिँ फोटो खिच्दा भिडियो खिच्दाखेरि जुन चाहिँ तपाईँको ल्यान्डिङ गियर आउँछ त्यो चाहिँ आउँदैन। र त्यस्तै यो चाहिँ चार्जर भयो, यो ब्याट्री चार्जर भयो। मैले चाहिँ यो थुप्रै यो सानसानो उयोहरू किनेको छु, सानसानो यो पेजहरू, यसको यो ल्यान्डिङ गियरको यो उहरूको यो ल्यान्डिङ गियरहरू चाहिँ हेर्दाखेरि बलियोदेखि खासै बलियो हुँदैन, तपाईँले अलिकति झार्नुभयो भने चाहिँ यो झरिहाल्छ भनौँ न। यो ल्यान्डिङ गियरको यो एक्स्ट्रा सबै भयो, यो क्यामेराको भयो, यो चाहिँ तपाईँको गोप्रो क्यामेराको गोप्रोबाट तपाईँको उसमा जाने भयो। त्यस्तै तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ प्रप्सहरू हो, अर्थात् प्रपेलर भन्छ। यो चाहिँ तपाईँको दुई प्रकारको हुन्छ, तपाईँलाई देखाइहालौँ। कालो कालो पनि देखाउँ, यो र यो सेतो माथि छ, यता चाहिँ कालो छ। यो तपाईँले हेर्नुभयो भने यो चाहिँ यता ढल्केको छ, यो चाहिँ यता ढल्केको छ। यसरी चाहिँ यो चाहिँ दुईतिर हुन्छ यसरी, र अर्को दुईतिर यसरी हुन्छ। र त्यसरी दुईतिर भएपछि चाहिँ एउटा यता घुम्छ भने यो चाहिँ फेरि यता घुम्छ। यो एउटै दुईतिर यसरी घुम्यो भने उड्दैन, अनि यो चाहिँ एउटा यता घुम्छ, एउटा यता घुम्छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज यसरी घुम्छ। मसँग अलिअलि एक्स्ट्रा पनि छ यो प्रप्सहरू। त्यस्तै तपाईँको यो चाहिँ ट्रान्समिटरको ब्याट्री हो। यो चाहिँ तपाईँको ट्रान्समिटरमै तपाईँले यस्तो ब्याट्री पनि राख्न मिल्छ। तपाईँलाई यो ब्याट्री छैन भने, तपाईँले पाउनु भएन, चार्ज गर्न सक्नु भएन भने यो पेन लाइटको ब्याट्री पनि ट्रान्समिटरमा राखेर उडाउनु मिल्छ। तर यो चाहिँ अरू त्यो चार्जिङ केबल्सहरू हो, अरू प्रकारको ब्याट्रीहरू चार्ज गर्नको लागि। र मैले अघि नै भनिहालेँ, यदि तपाईँलाई उडाउनु मन छ, यो हबीमा लाग्नु मन छ भने चाहिँ तपाईँले सबभन्दा पहिला मुख्य याद गर्नुपर्ने चाहिँ यो उडाउन चाहिँ सजिलो छैन। यो उडाउनको लागि चाहिँ अलिकति गाह्रै छ र यो उडाउनको लागि चाहिँ तपाईँले धेरै नै प्र्याक्टिस गर्नुपर्छ, तपाईँले धेरै नै मेहनत गर्नुपर्छ। सुरुमा तपाईँले सानसानो क्वाडकप्टर किनेर उडाउन थाल्नुहोस्, तपाईँलाई अलिकति फिल भएपछि त्यसपछि कम्प्युटरमा सफ्टवेयर, सिमुलेसन सफ्टवेयर्सहरू पाइन्छ, त्यो सिमुलेसन सफ्टवेयर्सहरूमा उडाउन थाल्नुहोस्। तर सिमुलेसन सफ्टवेयरमा उडाए पनि, सानो क्वाडकप्टरमा उडाए पनि ठुलो उडाउँदाखेरि तपाईँलाई एकैचोटि चाहिँ गाह्रो चाहिँ गाह्रो पर्छ। र बिस्तार बिस्तार तपाईँले सिक्दै गएर तपाईँलाई अलिअलि प्र्याक्टिस गरेर गर्नुभयो भने उडाउन असम्भव पक्कै छैन, उडाउन सकिन्छ, तर त्यति सजिलो पनि छैन। र सुरुमा तपाईँले यस्तो महँगो किन्नुभयो, यो सबै सेटको गरेर तपाईँ एक्स्ट्रा ब्याट्री, यो केसेसहरू सबै गरेर, क्यामेरा स्यामेरा गरेर तपाईँलाई $3000 जति पर्छ। यो $3000 तपाईँले उडाउनु किन्नुभयो तर तपाईँलाई चाहिँ उडाउनु आएन भने चाहिँ $3000 चाहिँ एक दुई मिनटमै स्वाहा हुनसक्छ। त्यसैले त्यसको लागि चाहिँ अलिकति केयरफुल हुनुपर्छ। त यो स्काउट X4 को तपाईँले बट्टाभित्र हेरौँ। अब भने म अर्को कार्यक्रममा तपाईँलाई यसलाई बाहिर लगेर त्यसलाई जोडेर कसरी जोड्ने, कसरी यसलाई चाहिँ उडाउने, त्यो उडाएर म तपाईँलाई देखाउनेछु। त आजको दिपेश सोमा हामीले वाल्किराको स्काउट X4 भन्ने क्वाडकप्टरको बारेमा के हेऱ्यौँ र यो क्वाडकप्टर किन्दाखेरि के के पाइन्छ तपाईँले थाहा पाइहाल्नुभयो र के के पाइँदैन त्यो पनि थाहा पाइहाल्नुभयो। र यो क्वाडकप्टर चलाउनुको लागि चाहिँ म भनिहालौँ, यदि तपाईँ यो हबीमा आउन चाहनुहुन्छ भने यो चलाउन चाहिँ सजिलो छैन। तपाईँले एकैचोटि ठुलो क्वाडकप्टर, यस्तो खालको क्वाडकप्टर किनेर चलाउन खोज्नुभयो भने त्यो एकदमै गाह्रो हुन्छ। र त्यसैले पहिला तपाईँले सानसानो क्वाडकप्टर्सहरू किनेर, सानसानो हेलिकप्टर, सानसानो क्वाडकप्टर किनेर त्यसलाई प्र्याक्टिस गरेर, त्यस्तै कम्प्युटरमा तपाईँले सिमुलेसन सफ्टवेयर्सहरू पनि पाइन्छ जसमा चाहिँ तपाईँले साँच्चीकै ट्रान्समिटर नै कम्प्युटरमा जोडेर त्यहाँ उडाउनु मिल्छ र त्यो पनि गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर यो सबै चाहिँ प्र्याक्टिस मात्र हुन्छ, तपाईँले साँच्चीकै फिल्डमा गएर उडाएर प्र्याक्टिस गर्नैपर्छ। र फिल्डमा उडाउँदाखेरि चाहिँ कृपया मान्छे भएको ठाउँमा नउडाउनु होला। अस्ट्रेलियामा चाहिँ के नियम छ भने तपाईँले कहिले पनि 400 फिटभन्दा माथि उडाउनु पाउनुहुन्न, मान्छे भएको ठाउँमा कहिले पनि उडाउनु पाउनुहुन्न, अर्काको घर जग्गा माथि उडाउन पाउनुहुन्न, अर्काको कसैको फोटो खिच्न पाउनुहुन्न, तपाईँले अर्कालाई डिस्टर्ब हुने गरी, अरू कुनै मान्छेलाई डिस्टर्ब हुने गरी पनि उडाउनु पाउनुहुन्न र त्यस्तै तपाईँले जानवरहरूको माथि पनि तपाईँले उडाउन पाउनुहुन्न, किनकि यसमा चाहिँ वायरलेस कनेक्सन हुन्छ र वायरलेस कनेक्सन चाहिँ तपाईँले बिजुलीको पोलहरू, ठुल्ठुलो बिजुली भोल्ट भएको बिजुलीको पोलहरू अथवा कुनै पनि अरू वायरलेस डिभाइसहरू जस्तै वाइफाई अथवा तपाईँको फोन, कुनै पनि वायरलेस डिभाइसहरू, रिमोट कन्ट्रोल, माइक्रोवेभ, यस्तो कुनै पनि डिभाइसहरू जुनले चाहिँ रेडिएसन फ्याँक्ने गर्छ, जसले चाहिँ वायरलेस यो वेभ्सहरू फाल्ने गर्छ भनौँ न, त्यो डिभाइसले गर्दाखेरि चाहिँ तपाईँको रेडियो र तपाईँको क्वाडकप्टरको कनेक्सन कहिलेकाहीँ टुट्न सक्छ। के गरी यसरी टुट्यो भने चाहिँ त्यो क्वाडकप्टर चाहिँ उडेको उडेकै जान पनि सक्छ र कहिलेकाहीँ चाहिँ त्यो झर्न पनि सक्छ। त्यसैले यो नझरोस्, उडेर पनि नजाओस् भन्नको लागि चाहिँ तपाईँले एकदमै केयरफुल हुन जरुरी छ। र यदि यो झरेर, यो 2.5 किलो 3 किलो हुन्छ, यो झरेर कोही मान्छेलाई लाग्यो भने मान्छे मर्न पनि सक्छ। त्यसैले यो चलाउँदाखेरि ध्यान दिनुपर्छ। योभन्दा अब जाने बेला भइसकेको छ। अर्को कार्यक्रममा यसलाई बाहिर लगेर उडाएर म तपाईँलाई देखाउनेछु, कसरी फोटो खिच्ने, के गर्ने, यो हामी बाहिर लगेर उडाएर देखाउनेछौँ। र त्यस्तै अब जाँदा जाँदा के भन्न चाहन्छु भने यदि तपाईँले युट्युबमा यो सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिहाल्नुहोस्। त्यस्तै फेसबुकमा तपाईँको सुझाव सल्लाहहरू दिनको लागि फेसबुक पेज हो facebook.com/thedipeshshow, ट्विटरको लागि twitter.com/thedipeshshow, त्यस्तै गुगल प्लसको पनि द दिपेश शो सर्च गर्न सक्नुहुन्छ। यो भन्दै अब भने अर्को कार्यक्रममा भेट हुनेछ, तबसम्मको लागि ह्याप्पी सुटिङ, नमस्कार।
तपाईलाई द दिपेश शोको यो भिडियो कस्तो लाग्यो? कृपया तपाईको सल्लाह अनि सुझाव तलको कमेन्टमा लेख्नुहोला। यदि कुनै विषयमा तपाईलाई जान्न मन भए त्यो पनि तल लेख्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुभएको छैन भने स्क्रिनमा देखिएको सब्स्क्राइब बटन थिचिहाल्नुहोस्। अब भने अर्को भिडियोको लागि स्क्रिनमा देखिएको कुनै पनि एक लिङ्क थिच्न सक्नुहुनेछ।